विक्रम सम्वत 2008 साल असार 22 गते काठमाडौँको आरूबारीमा जन्मिनुभएका विजय चालिसे वरिष्ठ साहित्यकार रमेश विकल र सुशीला चालिसेका सुपुत्र हुनुहुन्थ्यो। उहाँको जीवन नेपाली साहित्य, पत्रकारिता र सामाजिक चेतनाको उज्यालो दीप थियो। उहाँको निधन विक्रम सम्वत 2082 साल जेठ 16 गते भएको थियो। स्वर्गीय चालिसे विशेष गरी बालबालिकालाई लक्षित गरेर सरल भाषा र गहिरो सन्देश सहितका कथा लेख्नुहुन्थ्यो। उहाँका प्रमुख कृतिहरू हराएको मूर्ति, किसानबाट शिक्षा, चटकीको बाँदर, मंगल ग्रहका विज्ञान, मुस्ताङको गुफा, बादलका बुट्टाहरू हुन्। यी कृतिहरूले बालबालिकालाई जीवनका विविध पक्षहरूमा बुझ्न प्रेरणा दिएका छन्। उहाँको हालै प्रकाशित उपन्यास युग सन्धिले वैदिक युगको वैचारिक द्वन्द्वलाई समेटेको छ, जसमा आर्य अनार्य, पुरुष स्त्री र जातीय विभाजन जस्ता विषयहरूलाई उठाइएको छ। यस कृतिले नेपाली साहित्यमा नवीन दृष्टिकोण प्रस्तुत गरेको छ। स्वर्गीय चालिसे गोरखापत्र संस्थानका पूर्व कार्यकारी अध्यक्ष तथा गोरखापत्र दैनिकका प्रधान सम्पादक हुनुहुन्थ्यो। उहाँले लेख्नुभएका Mass Media, Conflict and Terrorism जस्ता कृतिहरूले संचार माध्यम, द्वन्द्व र आतंकवादका गम्भीर पाटाहरूलाई उजागर गरेको छ। उहाँको आत्मकथात्मक कृति जीवनका वक्ररेखामा जीवन, साहित्य, पत्रकारिता र समाजप्रतिको उहाँको अनुभव र दृष्टिकोण समेटिएको छ। स्वर्गीय चालिसेको साहित्य, पत्रकारिता र सामाजिक सेवामा उल्लेखनीय योगदान रहेको छ। उहाँले 13 भन्दा बढी कृतिहरू प्रकाशित गर्नुभएको छ। उहाँ प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा रामचन्द्र इन्दु गौतम पत्रकारिता पुरस्कारबाट पनि पुरस्कृत हुनुभएको थियो। उहाँलाई गोकर्णेश्वर नगर साहित्य पुरस्कार प्रदान गरिएको थियो। यो उहाँको सर्जनशीलता र योगदानप्रतिको औपचारिक कदर थियो। स्वर्गीय विजय चालिसेको अन्त्येष्टि गोकर्णेश्वर नगर प्रहरीद्वारा श्रद्धासहितको सलामी अर्पण गरेको थियो। साथै उहाँको पार्थिव शरीरमा राष्ट्रिय झण्डा ओढाएर सम्मान प्रकट गरिएको थियो। शिक्षा मन्त्री रघुजित पन्त, नगर प्रमुख दीपक कुमार रिसाल, प्रतिनिधि सभा सदस्य तथा अर्थ समिति सभापति सन्तोष चालिसे, उपप्रमुख सान्नानी लामा, केन्द्रीय सदस्य नेकपा एमालेका रामेश्वर फुयाल, स्थानीय बासिन्दाहरू, साहित्य प्रेमीहरू र पत्रकारहरूले उहाँप्रति अन्तिम श्रद्धाञ्जली अर्पण गरेको थियो।